नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। के तपाईको श्वास गनाउने समस्या छ? त्यसो हो भने दाँत र गिजाको समस्या हुन सक्छ। बेलैमा सचेत हुनुहोस्। हामीले सामान्य ज्वरो आयो, टाउको दुख्यो, कतै घाउ भयो भने तुरुन्त उपचार गरिहाल्छौँ। तर शरीरको महत्त्वपूर्ण अङ्ग मुख र दाँतको बारेमा त्यति सचेत हुँदैनौँ र यसका कारण निकै शास्ति भोग्नुपर्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। दाँत र मुखको स्वास्थ्यको ख्याल नगर्दा दाँत सड्ने, झर्ने र श्वास गनाउने जस्ता समस्या आउँछन्। बेलैमा मुख र दाँतको स्वास्थ्यमा ध्यान नदिँदा मुख र जिब्रोको क्यान्सर समेत हुन सक्छ। श्वास गनाउने समस्या जुनसुकै उमेरका मानिसलाई पनि देखिन सक्छ। आउनुहोस्, आज म तपाईहरूलाई किन श्वास गनाउँछ र के छन् त बच्ने उपाय भन्ने विषयमा जानकारीमूलक स्वास्थ्य टिप्स लिएर उपस्थित भइसकेको छु। अब जानौँ किन श्वास गनाउँछ। नम्बर 1, नियमित दाँत नमाज्ने गर्दा दाँतमा खाना अड्केर सडेमा श्वास गनाउने हुन्छ। नम्बर 2, पिनास नाकसँग मात्र जोडिएको विषय होइन, यो मुखसँग पनि सम्बन्धित कुरा हो। त्यसैले पिनास भएमा पनि श्वास गनाउने हुन्छ। नम्बर 3, दाँत र गिजामा विभिन्न कारणले सङ्क्रमण भएर गिजामा पिप जमेमा पनि श्वास गनाउने हुन्छ। नम्बर 4, यदि तपाईलाई पेटको समस्या छ भने पनि श्वास गनाउने हुन्छ। नम्बर 5, शरीरमा पानीको मात्रा कम भएमा पनि श्वास गनाउने हुन्छ। नम्बर 6, दाँत माझ्दा जिब्रो सफा नगरेमा पनि श्वास गनाउने हुन्छ। नम्बर 7, धुम्रपान र मद्यपानका कारण श्वास गनाउने हुन्छ। नम्बर 8, फोक्सोको सङ्क्रमण भएका व्यक्तिको पनि श्वास गनाउने हुन्छ। नम्बर 9, यदि तपाईलाई मृगौलाको समस्या छ भने पनि श्वास गनाउने हुन्छ। अब जानौँ के छ त श्वास गनाउनेबाट बच्ने उपाय। नम्बर 1, साँझ बिहान नियमित रूपमा राम्रोसँग दाँत माझ्ने। नम्बर 2, सधैँ खाना वा खाजा जे खाए पनि खाने बित्तिकै कुल्ला गर्ने। नम्बर 3, सधैँ दाँत माझ्दा जिब्रो र जिब्रोको माथिल्लो भाग सफा गर्ने। नम्बर 4, किरा लागेको र प्वाल परेको दाँतको तत्काल उपचार गर्ने। नम्बर 5, शरीरलाई आवश्यक पर्ने मात्रामा प्रशस्त पानी पिउने। नम्बर 6, कब्जियतको समस्या छ भने तुरुन्त उपचार गर्ने। नम्बर 7, माथि उल्लेखित सबै विधि अपनाउँदा पनि भएन भने दाँतको डाक्टरसँग परामर्श र उपचार गर्ने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।